यो नागरिकता ऐन चाहिँ यो चाहिँ 2007 सालदेखि सुरु भएको हो। जुन किन भन्दाखेरि यो हामीलाई किन जरुर छ भन्दाखेरि जुन बेला 2009 सालमा मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँदेखि नै यो देश चाहिँ इन्डियामा गाभ्न चाहन्थे। जब इन्डियामा गाभ्न चाहँदाखेरि चाहिँ के भयो भन्दाखेरि 1966देखि 1977 भित्रमा राजा महेन्द्रसँग चाहिँ ठुलो वार नै भयो इन्दिरा गान्धीको, जुन चाहिँ राजा महेन्द्रले जुन चाहिँ 2017 सालदेखि 37 सालसम्म यो नागरिकता ऐन चाहिँ अगाडि बढाउनु भएन र तपाईँको के भइदियो भन्दाखेरि 2046 सालमा चाहिँ बहुदल आयो। जब बहुदल आएपछि 2052 सालमा शेरबहादुर प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यो पछि चाहिँ अब सूर्यबहादुर थापा, अब लोकेन्द्रबहादुर चौहानदेखि लिएर गिरिजाप्रसाद कोइराला हुनुभयो। बारम्बार चाहिँ उहाँहरूले चाहिँ राजा वीरेन्द्र समक्ष यो नागरिकता ऐन अगाडि बढाउनु भयो र राजाले चाहिँ सर्वोच्चमै लगेर खारेज गरिदिनु भयो 2057 सालमा। त्यसपछि चाहिँ तपाईँको चाहिँ जब चाहिँ राजपरिवारको देहान्त भयो 2058 सालमा, त्यसपछि 12 बुँदे सम्झौता चाहिँ दिल्लीमा भयो माओवादीको 2063 सालमा र त्यही बेला एउटा क्रान्तिकारी नागरिकता ऐन आयो, जुन चाहिँ 2047 सालको ऐनलाई पनि उसलाई संविधानलाई टेकेन उनीहरूले, जुन चाहिँ नटेकिकन 2072को संविधान बनेको थिएन। त्यसले गर्दाखेरि के भइदियो भन्दाखेरि 2063मा एउटा ऐन कस्तो बन्यो भन्दाखेरि 63को दफा 10को उपदफा 1ले स्वेच्छाले चाहिँ विदेशको नागरिकता लिन्छ भने नेपालको नागरिकता कायम रहने छैन भन्यो। र 2063मा के गरिदियो भन्दाखेरि जुन चाहिँ इन्डियाबाट छिरेका बिहारीहरू छ, बेगरहरू छ, जति पनि यहाँ नागरिकता नभएको टोली छ, 2047 सालभन्दा अगाडि जन्मेको नेपालमा जन्मेका र बेगरहरूलाई चाहिँ के गर्यो 40 लाखलाई चाहिँ नागरिकता दियो, 40 लाखलाई नागरिकता दियो 2063 सालमा।
40 लाख
र जुन चाहिँ 22वटा बोर्डर चाहिँ ओपन छ इन्डिया र नेपालको, त्यो ओपन बोर्डरमा भएको चाहिँ इन्डियन र बिहारीहरूलाई 10 किलोमिटरमा बस्ने बिहारीहरूलाई नेपालमा लिएर बर्थ दिन पठायो हेर्नुहोस्। अनि त्यो पछि 2068 साल आयो। 68 सालमा के भयो भन्दाखेरि जब बाबुराम प्रधानमन्त्री हुनुहुन्थ्यो उहाँले पनि त्यो नागरिकता ऐनलाई चाहिँ अगाडि बढाउनु भयो। अगाडि बढाउँदा बढाउँदा 2072को संविधानमा त्यसलाई घुसाइयो। घुसाइएपछि के भयो भन्दाखेरि त्यसपछि चाहिँ हाम्रो विद्यादेवी भण्डारीले दुई पटक चाहिँ राष्ट्रपतिकोमा लाँदाखेरि उहाँले साइन गर्नु भएन। नलगेपछि के भइदियो भन्दा नागरिकता सम्बन्धी विधेयक चाहिँ अस्वीकार गर्नुभयो।
अर्थात् त्यो नागरिकता सम्बन्धी विधेयकलाई रिजेक्ट गर्नु, अस्वीकार गर्नु विद्यादेवी भण्डारीले
त्यसपछि तपाईँको 2081 सालको अथवा 2023को तपाईँको अक्टोबर 20 तारिक अहिलेको चाहिँ राष्ट्रपति रामचन्द्र पौडेलले साइन गरेर बिहान साइन गर्नुभयो। अनि दिउँसो चाहिँ ल तपाईँहरूले चाहेको चाहिँ 2063मा जुन थियो त्यो चाहिँ नागरिकता ऐन चाहिँ मैले पास गरेर लिएँ भनेर प्रचण्डज्यू चाहिँ इन्डिया पुग्नुभयो।
प्रधानमन्त्रीको हैसियतमा
प्रधानमन्त्री हैसियतमा उहाँ इन्डिया पुग्नुभयो र मोदीलाई लगेर समक्ष उहाँ दिनुभयो र 10-12वटा मुरा भैँसी लिएर नेपाल फर्किनुभयो।
10-12।
त्यसले गर्दाखेरि अहिलेको चाहिँ किन भन्दाखेरि हामीहरूले मेन चाहिँ यसको मुख्य कारण के हो भन्दाखेरि जुन चाहिँ 1975मा लेन्दोप दोर्जेको पालामा जुन चाहिँ तरिकाले रातो कार्पेट दोछाएर जुन चाहिँ लेन्दोप दोर्जेलाई दिल्लीमा स्वागत गर्नुभयो इन्दिरा गान्धीले, त्यो बेलाको तत्कालीन प्रधानमन्त्रीले, त्यही तरिकाले आजको 4-5 महिना अगाडि के भयो भन्दाखेरि हाम्रो परराष्ट्र मन्त्रीलाई पनि होइन अहिलेको प्रधानमन्त्री मोदीले रातै कार्पेट दोछाएर स्वागत गर्नुभयो। यो चाहिँ किन भन्दाखेरि नेपालको लागि शुभ कार्य होइन। किन भन्दाखेरि त्यही तरिकाले जुन चाहिँ 1975मा हाम्रो चाहिँ इन्दिरा गान्धी इन्डियनको प्राइम मिनिस्टरले नेपाललाई चाहिँ संवैधानिक तरिकाले मैले चाहिँ के गर्छु भन्दाखेरि नेपालको हिमालय सेक्टर छ त्यसलाई चाहिँ मैले चाहिँ इन्डियाको बोर्डर बनाउँछु भन्नुभएको थियो। त्यही तरिकाले 1975मा सिक्किमलाई चाहिँ जनमत सङ्ग्रह गरेर उहाँले चाहिँ किन भन्दाखेरि सिक्किमलाई चाहिँ 22औँ स्टेटमा गाभ्नु भएको थियो। अहिलेको परिस्थिति नेपालको के हो भन्दाखेरि हामी जति पनि रोजगार नभएर विदेशमा गएका छौँ नेपालीहरू, हामीलाई चाहिँ विदेशी प्लान गराउने उहाँको चाहिँ नेपाल सरकारको चाहिँ अहिले चलन चो छ। र जति पनि 22वटा बोर्डरबाट छिरेको चाहिँ इन्डियनहरू छन् उहाँहरूलाई चाहिँ बिहे गरेको भोलिपल्ट नागरिकता दिने, जन्मेको भोलिपल्ट नागरिकता दिने प्रावधान ल्याइदिनु भएको छ, जुन एसियाको धेरै मुलुकहरूमा त्यो प्रावधान छैन। मालदिप्समा कुनै पनि इन्डियन चेलीहरूले अथवा विदेशी चेलीहरूले चाहिँ बिहे गर्यो भने 10 वर्ष लाग्छ त्यहाँको नागरिकता लिनको लागि। इन्डियामा 7 वर्ष लाग्छ, बङ्गलादेशमा 7 वर्ष लाग्छ, थाइल्यान्डमा 7 वर्ष लाग्छ, तर नेपालमा चाहिँ बिहे गरेको भोलिपल्ट चाहिँ नागरिकता दिने प्रावधान ल्याइदिनु भयो, त्यो अङ्गीकृत नागरिकता। र त्यो नागरिकताले नेपालको चाहिँ 5वटा पद।
त्यो नागरिकताले के गर्छ,
त्यो नागरिकता चाहिँ एकदम डेन्जर छ तपाईँको चाहिँ।
कसरी?
किन भन्दाखेरि हामी वंशजको नेपाली नागरिकहरू चाहिँ जब विदेशमा गएर होइन पाउने एनआरएन नागरिकताले तपाईँको वडा अध्यक्षमा पनि काम गर्न पाउँदैन। तर त इन्डियनहरूले बिहे गरेको भोलिपल्ट पाएको नागरिकताले के गर्छ भन्दाखेरि तपाईँको नेपालको 5वटा पद, राष्ट्रपति, प्रधानमन्त्री, पुलिसको चिफ, आर्मीको चिफ र न्यायाधीश बन्न पाउँदैन। त्यो बाहेक अरू सबै चाहिँ काम गर्न पाउँछ उनीहरूले। त्यसले गर्दाखेरि भोलि बिहान चाहिँ हामी जति पनि चाहिँ वंशजको नेपाली सालनाल यहीँ गाडेको नेपालीहरू छौँ, हामीहरूलाई चाहिँ विदेश प्लान गराएपछि जुन चाहिँ अङ्गीकृत नागरिकता पाएर आएको विदेशीहरूले देशमा जनमत सङ्ग्रह गर्यो भने देशको हितमा चाहिँ उनीहरूले चाहिँ के हुन्छ भन्दाखेरि भोट हाल्दैन। त्यसले गर्दाखेरि जुन चाहिँ तरिकाले 1970मा उखु खेती गर्न गएको इन्डियनहरूले 1997मा जनमत सङ्ग्रह गरेर फिजी नै क्याप्चर गर्यो, त्यही तरिकाले चाहिँ त्यही मोरालिटीमा चाहिँ यो नेपाल गइरहेको हुँदाखेरि हामीहरू जुन चाहिँ देश समृद्धि नभएर चाहिँ विदेश प्लान भएको नेपालीहरूलाई दोहोरो नागरिकता भइदियोस्। किन भन्दाखेरि संसारको 195वटा देशमा 64वटा देशमा चाहिँ दोहोरो नागरिकता दिने प्रावधान छ भने नेपालमा चाहिँ किन गर्न सकिन्न भन्ने चाहिँ हाम्रो मूल धारणा हो।